नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा संसदको कार्यकाल लम्ब्याउने प्रक्रियाबाट पछि हट्यो सरकार, तर कार्य अवधिबारे स्पष्टता आवश्यक रहेको कानून मन्त्रीको भनाई।
हामीले निर्णय चाहिँ गर्नै पर्छ यो विषयमा। एउटा संविधानविदले भनिदिएको भरमा कार्यकाल सुरु र प्रारम्भ हुन हुँदैन।
डेंगीका बिरामी बढेसँगै रगतको अभाव हुन थालेको हो।
प्लेटलेट रिच प्लाज्मा र प्लेटलेट कन्सन्ट्रेट माग्नेको संख्या चाहिँ वास्तै बढेको देखिन्छ।
नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त संचार सेवाका निर्देशकसँग कुराकानी। दक्षिण एसियाली महिला फुटबल प्रतियोगितामा नेपालको विजयी सुरुवात र युकेमा कन्जर्भेटिभ पार्टीकी नेता लिज ट्रस प्रधानमन्त्री नियुक्त। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्रिटेनको नयाँ प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त भएकी छन्। उनको नियुक्तिसँगै 2 महिनादेखि जारी राजनीतिक संक्रमणकाल अन्त्य भएको छ। कैयौं काण्डमा मुछिएपछि तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले राजीनामा दिएसँगै त्यहाँ राजनीतिक संक्रमणकाल सुरु भएको थियो। स्कटल्याण्डको बालमोरलमा भएको एउटा बैठकका क्रममा महारानी एलिजाबेथले ट्रसलाई सरकार गठन गर्न आह्वान गरेकी थिइन्। मुलुकभित्र गम्भीर आर्थिक समस्या रहेको र युरोपमा युद्ध चलिरहेका बेला ट्रस प्रधानमन्त्रीमा नियुक्त भएकी छन्। यसअघि सोमबार सत्तारूढ कन्जर्भेटिभ पार्टीले उनलाई नेता चयन गरेको थियो। पाकिस्तानको सिन्ध प्रान्तका अधिकारीहरूले मन्चार तालबाट विनाश निम्त्याउने गरी हुँदै आएको पानीको बहाव रोक्न थप 2वटा निकास दिएका छन्। नजिकका 2वटा सहर जोगाउने उद्देश्यका साथ यसअघि गरिएको कटानले बाढीलाई झन विनाशकारी बनाएको थियो र पश्चिमोत्तर क्षेत्रका दर्जनौं गाउँ डुबानमा परेका थिए। तालमा भएको कटानका कारण 1 लाख मानिस विस्थापित भएका छन्। बाढीका कारण देशभरि 1300 व्यक्तिको ज्यान गइसकेको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार बाढीका कारण प्रत्येक 7 मध्ये एकजना प्रभावित भएका छन्। बाढी पीडित एक महिला भन्छिन्,
अरे वो करते हैं, घर तो घर ही होता है।
बच्चाहरूलाई घरको न्यास्रो लागिरहेको छ। घर भनेको त घरै हो नि। यहाँ धेरै लामखुट्टे लागिरहेको छ र गर्मी पनि धेरै छ। पाकिस्तानको बाढी पीडित एक महिला। रुसले युक्रेन युद्धमा प्रयोगका लागि उत्तर कोरियाबाट ठूलो मात्रामा रकेट लगायतका अस्त्रहरू खरिद गरिरहेको अमेरिकी गुप्तचर स्रोतहरूलाई उद्धृत गर्दै त्यहाँका संचार माध्यमले जनाएका छन्। अमेरिकी गुप्तचर स्रोतहरूका अनुसार यो भनेको रुसी सेनालाई अस्त्रहरूको व्यापक अभाव भइरहेको हुन सक्छ। यद्यपि रुसले उत्तर कोरियाबाट अस्त्रहरू खरिद गरिरहेको भन्ने दाबीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न सकिएको छैन। मस्कोले प्योङयाङबाट अस्त्र खरिद गरेको पुष्टि भए त्यसबाट राष्ट्रसंघीय प्रतिबन्धको उल्लङ्घन हुनेछ, जुन प्रतिबन्ध लगाउन स्वयं रुसले पनि सघाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भूकम्पपछि भग्नावशेषभित्र जीवित मानिसहरू हुन सक्ने आशामा दक्षिण पश्चिमी चीनको सिचुवान प्रान्तमा उद्धार टोलीहरू खोजी कार्यमा जुटिरहेका छन्। सोमबार त्यहाँ 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी अहिलेसम्म 66 जनाको ज्यान गएको पुष्टि भएको छ। सिचुवानको राजधानी छेङदुमा भूकम्पको धक्काबीच पनि लकडाउनका कारण घर बाहिर निस्कन नदिइएकोमा मानिसहरूले आक्रोश पोखेका छन्। र इरान स्थित वातावरण अधिकारीले कुनै बेलाको मध्यपूर्वकै सबैभन्दा ठूलो ताललाई जोगाउने आपतकालीन प्रयास नथालिए पूर्ण रूपमा सुकेर जाने चेतावनी दिएकी छन्। उर्मिया ताल कुनै बेला 5000 वर्ग किलोमिटरसम्म फैलिएको थियो, तर बढ्दो तापक्रम, कम वर्षा र तटबन्ध निर्माण जस्ता गतिविधिका कारण खुम्चँदै गएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको आयु स्पष्ट पार्ने भन्दै चुनाव पछिसम्मै कार्यकाल कायम रहने गरी अगाडि सारिएको एउटा विधेयकमा संसदको कार्यकाल सम्बन्धी प्रस्तावबाट सरकार पछि हटेको छ। तर आज प्रतिनिधि सभामा उठेका विषयवस्तुबारे जवाफ दिने क्रममा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उक्त विषय राजनीतिकरण भएको आरोप लगाउँदै संसदको कार्यकाल भने उनकै शब्दमा कुनै न कुनै दिन टुङ्गो लाग्नै पर्ने धारणा व्यक्त गरेका थिए। सदनभित्र र बाहिर विवादित बनेको संसदको कार्यकाल लम्ब्याउने प्रक्रियाबारे हिजो निर्वाचन आयोगले टिप्पणी गर्दै कार्यकालका विषयमा अन्यथा हुने गरी कानून संशोधन गरिनु वाञ्छनीय नदेखिने जनाएको थियो। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल लम्ब्याउने गरी अघि बढाइएको विधेयकबाट सरकार पछि हटेसँगै अब विद्यमान संसदको कार्यकाल असोज 1 गते सकिनेछ। दलहरूले मंगिर 4 गते हुने तय भएको निर्वाचनको प्रयोजनका लागि असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको नामावली सूची पेश गर्नुपर्ने मिति तोकेको छ।
सरकारले संविधानमा अगावै विघटन नभएमा संसदको कार्यकाल 5 वर्ष हुने व्यवस्थामा टेकेर नयाँ संसदको पहिलो बैठकसम्म यो संसद बहाल रहने व्यवस्था राखिएको विधेयक शुक्रबार अघि सारेको थियो। संविधानले संसदको कार्यकाल सुरु र अन्त्य हुने मिति तोकेको छैन। त्यसैकारण उक्त विषयमा स्पष्ट हुन आवश्यक रहेको बताउँदै कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रतिनिधि सभाको बैठकमा भने,
हामीले निर्णय चाहिँ गर्नै पर्छ यो विषयमा कि कहिले प्रारम्भ हुन्छ भनेर, किनभने एउटा संविधानविदले भनिदिएको भरमा कार्यकाल सुरु र प्रारम्भ हुन हुँदैन। धेरै क्लियर कुरा छ है मेरो। राष्ट्रको कानुनले गाइड गर्नुपर्छ पार्लियामेन्ट कहिले सुरु हुन्छ र पार्लियामेन्ट कहिले सकिन्छ। म पनि कानुन व्यवसायी हुँ, मैले भनिदिएको भरमा चाहिँ के छ भने त्यसको कार्यकाल यति अवधि हुने वा अर्कोले भनिदिएको आधारमा यस्तो खालको अवस्था राखिनु हुँदैन।
2074 सालमा भएको यसअघिको आम निर्वाचन सकिएको 3 महिनापछि संसदको पहिलो बैठक बसेको थियो। निर्वाचन अघि संसदको कार्यकालबारे विषय विवादित बन्ने ठहर गर्दै विधेयक अघि नबढाउने मनस्थितिमा सत्ता गठबन्धन पुगेको थियो। प्रतिनिधि सभा बैठक अघि सत्ता गठबन्धन त्यस्तो मनस्थितिमा पुग्नुको कारणबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संचारकर्मीहरूसँग भने,
बीचमा केही टेक्निकल कारणले चाहिँ समय लम्ब्याउने कि भन्ने प्रमुख सचेतकहरूले त्यो सोच्नु भएको रहेछ, तर पछि गठबन्धन बसेर यसरी सोच्न हुँदैन। यहाँ कहीँ if but हुन दिन हुँदैन। अब 4 गते निर्वाचन हुन्छ, त्योभन्दा अगाडि अरू केही काम कन्फ्युजन पैदा गर्ने गर्न हुँदैन भन्ने हुनाले अब सायद आजै चाहिँ केही समय थप्ने कि भन्ने कुरा फिर्ता हुन्छ।
प्रतिनिधि सभाले आज केही नेपाल ऐन संशोधन गर्ने विधेयक भने पारित गरेको छ। गणपूरक संख्या नपुगेका कारण पहिलो बैठकबाट पारित हुन नसकेको विधेयक आजै बसेको दोस्रो बैठकले अनुमोदन गरेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युकेमा लिज ट्रसलाई महारानी एलिजाबेथले स्कटल्याण्ड स्थित बालमोर कासलमा औपचारिक रूपमा प्रधानमन्त्रीमा पद बहाल गराएकी छन्। कन्जर्भेटिभ पार्टीकी नेत्री ट्रस युकेको प्रधानमन्त्री बन्ने तेस्रो महिला हुन्। महारानी एलिजाबेथ गद्दीमा आसीन रहँदा प्रधानमन्त्री नियुक्त हुने ट्रस 15औं व्यक्ति हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् प्रदीप बस्यालबाट।
युकेमा यसअघि दुई महिला मार्गरेट थ्याचर र टरिजा मे प्रधानमन्त्री बनेका थिए। नयाँ प्रधानमन्त्री नियुक्त हुँदा लन्डनस्थित बकिङम राजदरबारमा समारोह आयोजना गर्ने परम्परा समेत यसपालि भङ्ग भएको छ। ट्रसले पद बहाल गर्नुअघि छुट्टै स्कटल्याण्ड पुगेर बोरिस जोन्सनले महारानी समक्ष आफ्नो राजीनामा पेश गरेका थिए। त्यसअघि जोन्सनले विदाई भाषणमा आफ्नो कामको प्रतिरक्षा गरे र एकताबद्ध भएर ट्रसलाई साथ दिन कन्जर्भेटिभ दललाई आग्रह गरे। आजै ट्रसले प्रधानमन्त्री निवासबाट देशका नाममा सम्बोधन गरेपछि मन्त्रीमण्डलका सदस्यहरू नियुक्त गर्न थाल्ने अपेक्षा गरिएको छ। नयाँ प्रधानमन्त्रीले देशको कमजोर अर्थतन्त्रको चुनौती सामना गर्नुपर्नेछ। 40 वर्षमा त्यहाँको मुद्रास्फीति सबैभन्दा उच्च छ। कैयौं प्रधानमन्त्रीका जीवनी लेखेका एकजना इतिहासकार सर एन्थोनी सेल्डनले ट्रस सामु रहेका गम्भीर चुनौतीले गर्दा उनकै शब्दमा उनी सामु धेरै विवशताहरू हुने बताएका छन्। ट्रस सामु राजनीतिक रूपमा विभाजित दल रहेको र उनी साँघुरो अग्रता साथ मात्र पार्टीको नेता चुनिएको ती इतिहासकार बताउँछन्।
दक्षिण एसियाली महिला फुटबल प्रतियोगिता छैटौं साफ वुमन्स च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले भुटानलाई पराजित गर्दै विजयी शुरूआत गरेको छ। थप चर्चा काठमाडौँको दशरथ रंगशाला पुगेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
खेल सुरु हुनु ठिक अगाडि परेको मुसलधारे वर्षाका कारण दशरथ रंगशालाको मैदान भिजेको थियो, जसका कारण खेलाडीहरूको खेल नराम्ररी प्रभावित हुन पुग्यो। खेलाडीहरूलाई बल नियन्त्रण गर्न हम्मे हम्मे नै परेको थियो। यही मैदानमा आजबाट सुरु भएको छैटौं महिला साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा आयोजक नेपालले छिमेकी भुटानलाई 0का विरुद्ध 4 गोलले पराजित गरेको छ। नेपालका लागि सावित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गरिन्। निलो जर्सीमा मैदानमा उत्रिएको नेपाली महिला खेलाडीहरूले फुर्तिलो खेल प्रदर्शन गरे पनि तुलनात्मक रूपमा कमजोर आँकिएको भुटानले पनि राम्रो टक्कर दिएको थियो। पहिलो हाफमा एक गोल मात्र गरेको नेपाली टोली दोस्रो हाफमा पानी पर्न रोकिएपछि लयमा देखियो र थप 3 गोल गर्यो। उद्घाटन खेल हेर्न दशरथ रंगशालामा आएका झण्डै 2000 हाराहारीका दर्शकले अन्तिम समयसम्म महिला खेलाडीहरूलाई साथ दिएका थिए। भुटानसँग साफ च्याम्पियनसिपको अहिलेसम्म भएको 4 खेलमा नेपालले सधैँ विजयी नतिजा निकालेको छ। नेपालले लीग चरणको अर्को खेल श्रीलंकासँग आगामी 27 गते खेल्नेछ। 4 पटक प्रतियोगिताको फाइनल खेलिसकेको नेपाल यसपालि उपाधि जित्ने लक्ष्यमा छ। निरञ्जन राजवंशी, बीबीसी, दशरथ रंगशाला, काठमाडौँ।
अर्को विषय, डेंगीका बिरामी 77 मध्ये 75 जिल्लामा देखिएका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार त्यस्ता बिरामीको संख्या बढ़िरहँदा रगतको माग पनि बढेको छ। यसै सन्दर्भमा हामीले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त संचार सेवाका निर्देशक दिव्य राज पौडेललाई के डेंगीका बिरामी बढेसँगै माग जति रगतको आपूर्ति हुन नसकिरहेको हो भनेर सोधेका छौं।
डेङ्गुको फैलिनुभन्दा पहिला काठमाडौँ उपत्यकामा चाहिँ 300 देखि 350 दैनिक युनिटहरू माग हुन्थ्यो। त्यो मागको संख्यामा चाहिँ अहिले पनि त्यति साह्रै फरक परेको त छैन, तर त्यसमा चाहिँ फरक के छ भने यो जुन कम्पोनेन्टहरू डेङ्गीको पेसेन्टहरू लेखिएको र त्यसको लागि चाहिँ प्लेटलेट रिच प्लाज्मा र प्लेटलेट कन्सन्ट्रेट माग्नेको संख्या चाहिँ भत्तै बढेको देखिन्छ। त्यो कम्पोनेन्ट चाहिँ योभन्दा अगाडि कम नै मागिन्थ्यो।
पहिलाको तुलनामा त्यसको माग बढ्दाखेरि त्यसको आपूर्तिमा के कस्तो समस्या छ?
मसँग चाहिँ अहिले यही भाद्र महिनाको 1 गतेदेखि 19 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि हामीले केन्द्रीय रक्त सञ्चार सेवाबाट मात्रै 408वटा प्लेटलेट रिच प्लाज्मा PRP र प्लेटलेट कन्सन्ट्रेटले 111 गरेर टोटल 519वटा डेङ्गुकै रोगी स्पेसल रोगीहरूलाई चाहिँ हामीले प्रदान गरेका छौँ। अब यो तथ्याङ्क हेर्दाखेरि हामीले चाहिँ सुरुका दिनदेखि नै जब यसको मागको रेसियो बढ्यो र स्वास्थ्य मन्त्रालयले पनि यो कुरामा अलर्ट गरायो, हामीले प्रोडक्सन गर्दाखेरि विशेष ध्यान दियौँ र अरू कम्पोनेन्टको तुलनामा प्लेटलेट कन्सन्ट्रेट र PRP को प्रोडक्सनलाई बढायौँ। त्यसले गर्दाखेरि हामीले मागको 90% जति हामीलाई चाहिँ यहाँ कागजहरू आइपुग्छ त्यसको 90%लाई चाहिँ हामीले दिन सकेका छौँ र केही ग्याप छ, त्यो ग्याप चाहिँ अरू ब्लड ब्याङ्कहरूबाट फुलफिल भइआएको।
आपूर्तिमा कुनै किसिमको आगामी दिनमा पनि समस्या नआओस् भनेर यहाँले थप रक्त सङ्कलनका अभियानहरू चलाउनु भएछ अथवा के छ?
तीन चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण छ। एउटा चाहिँ डोनर अर्गनाइजेसनहरूलाई पनि यो विषयमा चाहिँ हामीले कुराकानीहरू गरिराखेका छौँ। अर्जेन्ट डोनेसनको लागि चाहिँ रेडी पोजिसनमा भइदिनु होला भन्ने एउटा अनुरोध हो। दोस्रो क्लिनिकल युजको कुराहरू छ जो गभर्मेन्टसँग सम्बन्धित छ। त्यो गभर्मेन्टले यो प्रोटोकलहरू जारी गरिदियो र ट्रान्सपोर्टेसनहरूलाई चाहिँ अलिकति फेसिलिटेट गर्ने कुराहरू गरिदियो भने हामीलाई चाहिँ सजिलो हुन्छ। र अर्को खास गरेर स्टकमा रहने कुरा हो। हामीले न्यूनतम रूपले सबै ग्रुपको न्यूनतम स्टकहरू राखिराखेका हुन्छौँ र यो फ्रेस रगतबाटै कम्पोनेन्ट बनाउनु पर्ने भएको हुनाले यसको प्रोडक्सन बढाइरहेछौँ। तर डेङ्गी कति फैलिन्छ भनेर अहिले प्रोजेक्सन गर्न सकिने अवस्थामा छैन। यदि चाहिँ यहाँ एकदमै बढ्यो भने काठमाडौँ बाहिरबाट पनि यहाँ ट्रान्सपोर्ट गरेर त ल्याउनु पर्ने हुन्छ, किनभने यसको डोनरसँग पनि रिलेसन हुन्छ। धेरै डोनरहरूलाई फिभर आयो भनेदेखि त्यो फेरि डोनेसन प्रोग्रामहरू पनि कम हुन जान्छ। र अहिले हामीले के गरेका छौँ भने राम्रो जस्तो गएको एक हप्ताकै कुरा गर्ने हो भने हामीले 600-700 युनिट ब्लडहरू कलेक्सन गरेका छौँ। अहिले यो हप्ता सबैले कोअपरेट गरिराख्नु भएको छ र कलेक्सनको संख्या पनि राम्रो छ। त्यसले गर्दाखेरि मागलाई परिपूर्ति गर्न सकेका छौँ। तर रिस्क कहाँनिर छ भने माग बढ्यो भने र धेरै मान्छेहरू प्रभावित भयो भने हामीले यहाँ काठमाडौँबाट मात्रै होइन बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा फेरि अहिले काठमाडौँ उपत्यकामा अलिकता बढी प्रभाव, काठमाडौँ बाहिरको साथीहरू जस्तो विराटनगरको, पोखराको, नेपालगञ्ज, चितवन, कैलाली त्यहाँको साथीहरूसँग पनि मैले कन्सल्ट गरेको थिएँ, त्यहाँको ब्लड ब्याङ्कको साथीहरूसँग। त्यहाँ डेङ्गु स्पेसिफिकको माग ठिकै ठिकै मात्रामा छ, त्यस्तो बढेको चाहिँ छैन। तर भोलि फेरि काठमाडौँमा अलिकता कम भयो, बाहिरतिर चाहिँ फेरि डेङ्गु चाहिँ बढी फैलियो भने काठमाडौँबाट चाहिँ ट्रान्सफर पनि गर्नुपर्नेछ। यो कुरामा चाहिँ हामी एलर्ट चाहिँ भइरहेको छौँ।
अब अन्त्यमा आपतकालीन रूपमा लिन चाहनेले कतै पाएनन् भने त्यसको लागि कुनै सम्पर्क नम्बर छ, त्यो पनि भनिदिनुहोस् न।
हो, त्यसको लागि 428 84 85 अथवा 428 84 86 मा फोन गर्न सकिन्छ र
428 84 85 वा 428 84 86।
86।
नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त संचार सेवाका निर्देशक दिव्य राज पौडेल साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्तिममा एउटा विषय संक्षेपमा। पल शाहका रूपमा परिचित कलाकार पूर्ण विक्रम शाहलाई नवलपुर जिल्ला अदालतले बाल यौन दुरूपयोग गरेको ठहर गर्दै 2.5 वर्षको कैद र 25,000 रूपियाँ सजाय सुनाएको छ। तर उनलाई जबरजस्ती करणीको अभियोगमा भने सफाई दिइएको अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले बताएका छन्। पीड़ित बालिकालाई क्षतिपूर्ति स्वरूप 10 लाख रूपियाँ तिर्न समेत भनिएको अदालतले जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।